अति राजनीतिले निम्तिएको अव्यवस्थाको नतिजा मुलुकको जेठो त्रिभुवन विश्वविद्यालय तीव्रताका साथ दुर्गतिको बाटोमा दौडिरहेको प्रसंग नौलो भएन। तर अब काठमाडौं विश्वविद्यालय पनि त्यही बाटो पछ्याउन उद्दत देखिएको छ। कतिसम्म भने कर्मचारी प्राध्यापकको आन्दोलनका कारण विश्वविद्यालयको परीक्षा समेत प्रभावित हुन थालेको छ।
यो दृश्य काठमाडौं विश्वविद्यालयको हो, जहाँ एक सातादेखि तालाबन्दी छ। विश्वविद्यालयमा श्रावण महिना यता यस्तो तालाबन्दी भएको यो चौथौं पटक हो। सङ्गठनात्मक ढाँचामा प्राध्यापक सङ्घ, कर्मचारी सङ्घलाई समावेश गरेर उनीहरूको प्रतिनिधित्व हुने गरी ऐन नियम बनाउने लगायत सहमति कार्यान्वयन नगरेको भन्दै विश्वविद्यालयका प्राध्यापक र कर्मचारी अहिले आन्दोलनमा छन्। विश्वविद्यालयको केन्द्रीय कार्यालय परिसरमा रहेका डिन कार्यालय, परीक्षा नियन्त्रण कार्यालय, प्राविधिक तालिम केन्द्र, प्रशासकीय भवनमा उनीहरूले तालचा लगाइदिएका छन्।
प्रशासनले चाहिँ यो विषयलाई चाहिँ छलकपटको नीति लिएको र उनीहरूले चाहिँ यसलाई बुझ्न हामीले गरेका प्राज्ञिक वेबाट गरिएका आन्दोलनहरूलाई बुझ्न नसकेको पनि हुन सक्दछ।
प्राध्यापक कर्मचारीको तालाबन्दीका कारण विश्वविद्यालयको विज्ञान र इन्जिनियरिङ संकायको स्नातक तहको बुधबारको परीक्षा समेत प्रभावित भएको छ। एमबिबिएस, बीडीएस जस्ता स्वास्थ्य शिक्षाका स्नातक तहको नयाँ भर्ना प्रक्रिया पनि रोकिएको छ। विश्वविद्यालयले भने प्राध्यापक कर्मचारीसँग भएको सहमति कार्यान्वयनको क्रममा रहेको बताएको छ।
कर्मचारी प्राध्यापकहरू सङ्गठित हुन चाहनु भएको छ। सङ्गठित हुन पाउनु मानव अधिकार हो। त्यसले विश्वविद्यालय प्रशासनलाई सहज पनि गराउँछ। तर सङ्गठनको स्वरूप कस्तो खालको हुने र यसलाई कस्तो स्वरूप दिने भन्ने कुरा कार्यकारी परिषदले मात्रै निर्णय गरेर हुँदैन। हामीले सभामा लगेकै हो यसपालि प्रस्ताव। सभामा विषय प्रवेश पाएको छ। विशेष सभा 30 दिनभित्र बोलाउने भनेर त्यस दिन निर्णय पनि भएकै छ।
स्मरणीय छ कि राजनीतिक हस्तक्षेप, प्राध्यापक, कर्मचारी र विद्यार्थीको युनियनबाजीले त्रिभुवन विश्वविद्यालय क्रमिक रूपले ओह्रालो यात्रामा छ। अहिले ठ्याक्कै त्यही राजनीतिक र युनियनबाजीको रोग काठमाडौं विश्वविद्यालयमा पनि सरेको देखिन्छ।
तालाबन्दी भन्ने कुरा खास गरिकन अब उच्च शिक्षा, अब हाम्रा शैक्षिक संस्थाहरू त वास्तवमा त्यो त शान्ति क्षेत्र बनाउनु पर्ने हो। त्यो त्यहाँ तालाबन्दी गर्ने, तोडफोड गर्ने होइन, यस्ता किसिमका क्रियाकलापले त कहाँ उच्च शिक्षा उँभो लाग्दछ, लाग्दैन।
विश्वविद्यालय भनेको दक्ष र नैतिकवान जनशक्ति उत्पादन गर्ने ज्ञानका केन्द्र हुन्। यस्तो प्राज्ञिक थलोलाई बन्द, हडताल र राजनीतिको केन्द्र बनाउन दिने हो भने नयाँ नेपालको निर्माण भाषणका कुरामा मात्रै हुनेछन्। कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहाल र क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ।